83 सालको शुभकामना सबैजनालाई।
सबैजनालाई।
हस्त नमस्ते।
यस्तो छ बाटो। अलिक हानौँ हानौँ। अब यस्तो भयो। ल सम्पूर्ण साथीहरूलाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सर्वप्रथम त आज नयाँ वर्ष 2083 को उपलक्ष्यमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। यही नववर्ष 2083 को उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज चाहिँ नयाँ वर्ष मनाउने सानो कार्यक्रम, त्यो सोच छ, कार्यक्रम भन्दा नि यसो अब मासु सासु खाएर अनि यता माथि यता माथिल्लो गाउँमा चाहिँ अनि मासु बनाउने कुरो थियो। अनि बिहानै लिन बोलाउनु भएको थियो। अनि म चाहिँ अलिक ढिलो ढिलो भयो। अनि अरू साथीहरूले चाहिँ अघि नै ल्याइसकेर पनि हाम्रो त खाने बेला भयो, कतिखेर लिन गएर ल्याउने भनेर अहिले मेसेन्जरमा फोन गरिरहनु भएको थियो। त्यही भएर म पनि आउँदैछु। मासु ल्याउनको लागि जानुपर्ने हो। आइया। मासु लिएर जाँदै हुनुहुन्छ अहिले पनि साथीहरू। अनि म चाहिँ भर्खर भर्खर जाँदैछु, माथि गाउँमा पुग्नुपर्ने अनि तल लिएर अब भरे चाहिँ खानुपर्ने छ। अब परिवार परिवारसँग बसेर आज चाहिँ अब टाढा जाने होइन, घरमै बसेर यसो रमाइलो गरेर अब वर्षभरिको थकानहरूलाई चाहिँ अब दुःख गर्यो यो 82 सालभरि दुःख सुख जे जे जस्तो भए पनि एक साल बित्यो जिन्दगी होइन। अनि र अब 83 सालमा पनि दुःख सुख बितोस्, सुख शान्ति होस् भन्ने कामना गर्दै आज चाहिँ अब 2 किलो मासु खाएर रमाइलो गरौँ भनेर 2 किलो मासु मागिरहेको छु। अनि त्यही लिनका लागि माथिल्लो गाउँमा साथीकोमा सुँगुर काटेर चाहिँ चोचे। अनि अब त्यही खाएर चाहिँ आज 2082 सालको दुःख बिर्सिँदै अब 83 सालको दुःखको सुरुवात। अब सुख त कहिल्यै आउँदैन हामी जस्तो गरिब मान्छेको, निम्न वर्गको मान्छेको। अनि अब दुःखको फेरि 83 सालको दुःखको सुरुवात गर्नु पर्यो भन्ने हिसाबले उकालो जाँदैछु। यो माथि हाम्रो यो सर्किटर भन्ने गाउँ अलि माथि जाँदैछु। तपाईँहरूले चाहिँ अब कसरी मनाउँदै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला आफ्नो आफ्नो। त्यही हो, अब नेपालीहरूको स्थिति सबैको त्यो कसै कसैको मात्रै राम्रो होला, अब धेरैको चाहिँ मेरै जस्तो होला। त्यही भएर कसरी मनाउँदै हुनुहुन्छ, 2082 साल कसरी बित्यो तपाईँहरूको, अनि 83 सालको सुरुवात कसरी गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। ल यस्तो छ बाटो। लडेर झन्डै मर्यो। ल मासु लगिसक्यो। अब यता चाहिँ पुरै आज नयाँ वर्ष मनाउने सल्लाह हुँदैछ यहाँ गाउँमा चाहिँ ठुलो उतापट्टि
यस्तो खालको गाडी भएपछि
नयाँ वर्ष मनाउने आज यो गाडीमा अरे। अलिक अलिक हानौँ हानौँ। अब यस्तो भयो साथीहरू, त्यस्तो छ। मेरो चाहिँ यस्तो छ, फेरि कस्तो खतरा भयो भने नि। ल ल
8 केजी भरे पार्टी खानुपर्छ है।
ल ल ल।
साथीहरूको चाहिँ यस्तो गाडी छ, मेरो चाहिँ यस्तो छ। अनि अब मासु लगिसक्यो यहाँ, मासु यता 3 किलो मासु बोक्यो। अनि यो चाहिँ अब चट्टसँगले तल घरमा पुऱ्याएपछि आज चाहिँ नयाँ वर्ष मनाउने, अब दुःख कष्ट सबै भुल्ने आज, अनि अर्को वर्षको दुःखको सुरुवात गर्ने। ल हजुरहरू भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला हजुर। ल ठ्याक्कै मासु लिएर घर आइपुग्यो। अनि यहाँ चाहिँ मासु यति ल्यायो आज, 1 किलो 2 किलो 3 किलो। यो चाहिँ ठ्याक्क भुटभाट पारेर चाहिँ अब नयाँ वर्ष मनाउँदैछौँ हामी चाहिँ। नयाँ वर्ष मनाउने तयारी छ हाम्रो चाहिँ। अनि अब त्यही हो, अब यो वर्षभरिको दुःख कष्ट बिर्साउने आज चाहिँ यो खाएर। ल अब यसलाई काटेर पकाउने हो। ल साथीहरू, हामीले चाहिँ छरछिमेकी आफन्त अनि परिवारसँग भेला भएर यसरी नै नयाँ वर्ष मनाइयो। मासु अनि चटपटे अनि कोक स्प्राइट अनि पानीपुरी के चटपटे के जाति अरे त्योहरू मिलाएर चाहिँ यो वर्ष पुरानो वर्ष 2082लाई बिदा गर्दै नयाँ वर्ष 2083लाई स्वागत गरेका छौँ। तपाईँले कसरी मनाउनु भयो कमेन्ट गर्नुहोला, आफ्नो कमेन्ट गर्नुहोला। अनि हामीले चाहिँ अब यो पानीपुरी चटपटे के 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 छोरी मान्छेहरू धेरै छन् फेरि हाम्रो, त्यही भएर छोरी मान्छेहरूले चाहिँ पानीपुरी चटपटे भएपछि अब मरिहत्ते गर्ने, त्यही भएर धेरै भएको छ खानेकुरा हाम्रो पानीपुरी चटपटेहरू अनि मासु थोरै अनि कोक स्प्राइट पेय पदार्थहरूसँग चाहिँ हामीले चाहिँ नयाँ वर्ष यसरी मनायौँ। अब 2083 सालमा चाहिँ अब दुःख कष्ट त अब हुन्छ नै, अब त्यो हुने कुरो हुन्छ, तैपनि नहोस् भनेर कामना गर्दै हामीले चाहिँ यसरी नयाँ वर्ष मनायौँ। तपाईँले कसरी मनाउँदै हुनुहुन्छ, कसरी मनाउनु भयो आज दिउँसो कमेन्ट गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो अनुरोध पनि छ। अनि मेरो च्यानललाई, मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई अझ बढी माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अब भोलिको अर्को नयाँ भिडियोमा हाम्रो भेट हुनेछ। फेरि पनि अन्तमा नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। नमस्ते, जय नेपाल।